Hello, another vlog for Rara. आज हामी राराबाट अब लगभग फर्किँदैछौँ। राराबाट फर्किने क्रममा चाहिँ हामी घोडा लिने विचार गऱ्यौँ अनि कस्तो हुँदो रहेछ त्यसको एक्सपिरियन्स पनि बटुलौँ भन्ने सोचमा छौँ। रारा एकदमै मनमोहक, राराको मनमोहक दृश्य अवलोकन गर्दै पाटनमा चाहिँ ती चरेका भेडा घोडाहरू हेर्दै हामी अब वापस जाने तर्खरमा छौँ। दाजुभाइ छौँ। यसरी चाहिँ घोडाको चाहिँ मजा लिँदैछौँ, आनन्द आइरहेछ। अगाडि आज हामी ताल्चा एयरपोर्ट पनि हेर्ने भन्ने चाहिँ हाम्रो प्लान छ। जाँदै गर्दा कस्तो हुँदो रहेछ तपाईँलाई अनुभव पनि सुनाउँदै जानेछौँ। यो रारा राष्ट्रिय निकुञ्ज भित्र हामी हिँड्दैछौँ। यो रुख बुटियानहरू छिचोल्दै घोडसवारी गरिरहेछौँ हामी। फर्किँदैछौँ राराबाट। यो अघि जाँदाखेरि पनि मैले देखाएको थिएँ तपाईँहरूलाई यस्तो बाटो छ भनेर। यी साना साना भर्खर यी तपाईँले पहेँला फुलहरू देख्न सक्नुहुन्छ, कति मनमोहक छ है। अब हामी राराबाट फर्केर ताल्चा एयरपोर्टतिर जाँदैछौँ। रारा जहाँ हामी होटल अगाडि हाम्रो गाडी पार्क गरेका थियौँ, त्यहाँ पार्क गरेको बाहिर ओपनमा पार्क गरेको पनि 400 रुपियाँ चार्ज गर्नुहुँदो रहेछ। त्यो चाहिँ अलिकति नाजायज जस्तो लाग्यो, किन भन्दा ओपन त्यति खासै केही संरचना बनेको थिएन, त्यत्तिकै बाहिर ग्राउन्डमा पार्क गरेको पनि त्यसरी पैसा चार्ज गर्नु चाहिँ त्यति राम्रो लागेन। बसाइ पनि ठिकै हो, त्यति सस्तो होइन कम्पेयर टु लिभिङ, जस्तो होटल जस्तो खाना जस्तो त्यो सबै कुरा थियो, त्यति त्यो सुहाउँदो पैसा चाहिँ होइन, तर पनि ठिकै छ। हामी रमाइलो गरियो, रमाइलो गर्न आएको हो। हामी जाँदैछौँ ताल्चा एयरपोर्टतिर, हरियाली हेर्दै रमाउँदै। हामी यहाँ ताल्चा एयरपोर्टको यो छेउमा उभिएर चाहिँ तलतिरको दृश्य अवलोकन गरिरहेका छौँ। यति रमाइलो छ। ऊ यहाँ तलपट्टि चाहिँ मुगुको सदरमुकाम पर्दो रहेछ, गुमडे बजार। यहाँ चाहिँ यति यति मनमोहक दृश्य देखिरहेछ यहाँबाट। तपाईँहरूलाई चाहिँ क्यामेरामा पनि अलिअलि त देखिरहेको होला, तर त्यो लेभलको जुन आँखाले, नाङ्गो आँखाले देख्न सकिन्छ त्यो लेभलको चाहिँ देखाउन त सकिरहेको छैनौँ, तर पनि यति आनन्द छ, यति राम्रो छ। यो एयरपोर्ट पनि त्यति धेरै इजी चाहिँ छैन यहाँ ल्यान्ड गर्न अथवा चाहिँ यहाँबाट टेकअफ गर्न। यो ताल्चा एयरपोर्ट हो मुगुको, यस्तो ल्यान्डस्केपिङ रहेछ। यो माथिपट्टि घरहरू छन्। ल हेर्नुहोस्, यो चाहिँ मुगुको ताल्चा एयरपोर्ट, ताल्चा एयरपोर्टको दृश्य हो। यो माथिपट्टि सिग्नल टावर पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ रनवे हो। यसबाट नझुक्किनु होला, यो एयरपोर्टको रनवे हो। यहाँ रनवेमा चाहिँ यो कता कति मात्रै प्लेन आउने भएको भएर त्यति खासै मान्छेको पनि भिडभाड नहुने भएर यसरी हिँड्न पाइँदो रहेछ। यसरी हिँड्दाखेरि चाहिँ खासै केही फरक नपर्ने रहेछ। यहाँ फेरि हाम्रो एकजना बुवा हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई यो रारामा हामीले घुमन्जरीलाई गाइड गर्नुभयो। उहाँको घर पनि यही एयरपोर्टभन्दा यसो मास्तिरपट्टि पर्दो रहेछ। उहाँले चाहिँ यहाँ ल्याएर यो ठाउँमा ठाउँ देखाउनु भयो हामीलाई। यसरी चाहिँ रनवेमा हिँडेको, यो पैदल हिँडेको चाहिँ यो पहिलोपटक हो म। कस्तो हुँदो रहेछ रनवेमा पैदल हिँड्दा भन्ने चाहिँ एउटा एक्सपिरियन्स पनि बटुल्ने मौका पाएँ मैले। अलिकति उकालो उकालो रहेछ, आउँदाखेरि चाहिँ प्लेनलाई रोक्न सहिलो हुन्छ भनेर बनाइएको जस्तो लाग्यो। एकैतिरबाट चाहिँ ल्यान्ड गर्ने र एकैतिरबाट उड्ने हुँदो रहेछ यहाँको सिस्टम। यसरी चाहिँ हामी पैदल पैदल हिँड्ने हो, त्यसको एक्सपिरियन्स पनि बटुलियो भन्नुपर्छ। बडा आनन्द आइरहेछ।
लाइफमा पहिलोचोटि यसरी रनवेमा लहर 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 खुट्टाले हिँडिएको साथी हो। यो चाहिँ ताल्चा एयरपोर्टको रनवे हो मुगुको। यहाँ प्लेन आउने बेलामा त अलि साइड लाउनु पर्ला, नत्र चाहिँ यसरी हिँड्न पाइँदो रहेछ। ए लहर लहर। तपाईँहरूलाई अझै माथिबाट पनि मैले देखाउने छु, देखाउन चाहिँ।
प्लेन आएर सुरुमा सुरुमा ट्याक्क खिच्न मान्छे गाउँठाउँमा यस्तो मिठो मिडिया थियो, ट्याक्क खिच्न लगाएर सत्त लुन्ने बेला
यहाँबाट चाहिँ दृश्य चाहिँ खतरा देखिँदो रहेछ, हिमालदेखि सब कुरा, यो चारैतिर हिमालहरू छन्। ट्याक्क चाहिँ यो अलिकति
प्लेन त अब
सम्म ठाउँ।
सानै हो, ठुलो रहेछ।
नमस्कार, म चाहिँ यहाँ अहिले एकजना बुवा, तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो पूर्णबहादुर राहुल।
पूर्णबहादुर राहुल। तपाईँको घर चाहिँ ऊ त्यो होइन त, ऊ त्यहाँ माथिको, त्यहाँ माथि उहाँको घर हो। अनि मुगु जिल्लामा उहाँसित मेरो अलिअलि परिचय थियो, त्यही भएर चाहिँ म उहाँ थिएँ, आएको थिएँ। अनि तपाईँलाई चाहिँ, तपाईँ जन्मेकै यहीँ हो? यही ठाउँमा जन्मिनु भएको, अनि यही ठाउँमा हुर्किनु भयो, यहीँ अब खेतीबारी गर्नुहुन्थ्यो पहिला होइन त? अनि त्यसपछि चाहिँ जागिर पनि गर्नुहुन्थ्यो नेपाल खाद्यान्नमा भन्नुभयो होइन त? खाद्यान्नमा जागिर गर्नुहुन्थ्यो। अनि पहिलाको घर चाहिँ ऊ तलपट्टि रहेछ, ऊ त्यो टिप्परभन्दा अलिक तलतिरपट्टि। अहिले पछि चाहिँ उहाँले किनेको घर रहेछ यो। अनि उहाँ हिजो हामी आएदेखि नै हामी चाहिँ सँगै हुनुहुन्छ, सँगै बस्यो, सँगै सबै कुरा गरियो। उहाँले राराताल पनि घुमाउनु भयो मलाई। अनि त्यसपछि त्यहाँ होटलमा पनि उहाँहरूको आफन्तहरूको होटल रहेछ, त्यहाँ गएर बस्यो। अनि आज अहिले फेरि हामी रारातालबाट फर्केर यो मुगुको एयरपोर्ट ताल्चा एयरपोर्टमा चाहिँ छौँ।
ताल्चा
यहाँ ढिकमा उभिएर यसो चाहिँ कुराकानी गरिरहेछौँ। कति वर्ष हुनुभयो बुवा?
40-50।
50 वर्ष हुनुभयो। ए 50 वर्ष हुनुभयो। खाद्यान्नमा 20 वर्ष जागिर गरेर रिटायर भइसक्नुभयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ जडीबुटीहरू अनि यस्तो यस्तो कुराहरूको चाहिँ बिजनेस गर्नुहुँदो रहेछ, बेच्नुहुँदो रहेछ। उहाँ नभएको भए सायद हामीलाई चाहिँ साह्रै नै अप्ठ्यारो हुन्थ्यो, नचिनेको ठाउँ नजानेको ठाउँ। धेरै धेरै धन्यवाद भन्न चाहेँ बुवा तपाईँलाई। हस्।